के।
त्यसले त हर्केलाई त थुतुनाले बिगारेको नि, नभए यो मान्छेले कम्ता सिट ल्याउँथ्यो अहिले केटो।
अनि कम त हो नि,
खत्तम बनायो नि मुखले। महावीर पुनले भनेको छ त, हर्केको कामलाई 110 दिनुपर्छ, मुखै नराम्रो, मुखै जथाभावी बोल्ने, अर्कालाई आलोचना गर्ने, खसालेर बोल्ने, साह्रै नराम्रो, त्यो मात्रै कामलाई 110 दिनुपर्छ भने चाहिँ बुढोले। अहिले त आमा महावीर पुन त के साह्रो ट्रोल भएको कि यस्तो धेरै भिडियो बनिरहेछ है बुढोको, नाचेको कतै गीत गाएर नाचेको कहाँ गयो, राम्रो भइरहेछ जे होस्। अर्ग्यानिक बुढो, अर्ग्यानिक बा, बुढो त
अर्ग्यानिक बा पनि हो। फेरि तपाईँको हर्कजीलाई चाहिँ सपोर्ट गर्ने मान्छे होइछ भन्ने चाहिँ यसरी पनि बुझ्नुपर्छ क्या।
सपोर्ट त गर्नुहुन्छ त, तर अलिक मुखै नमिठो, बोलेको बोलै गर्न पर्ने।
हर्कजीलाई कसले सपोर्ट गर्दैन कि, हामी पनि गर्छ कि उहाँको मेहनत होइन, उहाँले गरेको कामहरूलाई हेर्दाखेरि हामी पनि गर्छ कि, म पनि गर्छु, उहाँको म पनि बिग फ्यान हो उहाँको कामहरू मेहनत।
होइन, उहाँको कामलाई हामीले राम्रो भन्छ, उहाँले गर्नुभएको कुराहरूलाई, र बोली चाहिँ आलोचनात्मक कुराहरू एकदम धेरै के आलोचना गर्ने अर्काको, ऊ यस्तो त्यो नबोलिदिए त केटा सही हो नि, यो मान्छे काम गर्ने मान्छे हो होइन, हाकी स्वभावको छ, राम्रो छ, जाँठो
बोल्नु पनि फेरि लास्टै जानेको मान्छे जत्रै बोलीबाट पनि नभएर पनि अनि स्टाटसबाट पनि दिने कि तपाईँको बोली मात्रै नभएर पनि तपाईँको स्टाटसबाट पनि दिने कि, आमामा यति झट्का हानेर दिने कि कोमामा पुग्ने गरी दिन्छन् कि।
साह्रै बोल्ने के, बोल्न पनि जाँठा, अहिलेको अहिले स्ट्याटस लिएको क्याच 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 क्याच। बुढोले खतम बनायो, भोट सबै खायो नि त्यही बोलीले, थाहा छ?
हो।
कम्ता मान्छे थियो, आमामामा हर्के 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 थियो, न्याठोले बोलेर सबै भोट जति खाइहाल्यो। होइन, यसलाई मनन हुन्छ हुन्न होला हौ, यो कुरा भयो नि, रियलाइज होला कि भन्ने लागेको थियो, भएन नि यो मान्छेलाई।
हुन्छ हुन्छ हुन्छ, अब आफू आफूमै सुधार आउँछ त्यो बिस्तारै।
तपाईँलाई रियलाइज हुन्छ कि हुँदैन केही कुराहरू कहिलेकाहीँ? तपाईँलाई हुन्छ भने हर्क साम्पाङलाई नि हुन्छ।
हो, मेरो भान्जीले भनेको सही हो, आफूले गरेको गल्तीलाई पश्चाताप गर्नुपर्छ, त्यो आउँछ त्यो एक दिन त्यो कुराहरू होइन। मै नै ठुलो हो, मै नै जान्ने हो, मै नै बाटो हो, मै नै टाँटो हो, म दौडेरै बाटो हो, अब है यो हो त्यो हो होइन, आउँछ त्यो। उहाँलाई पश्चाताप भइसकेको छ, फेल भइसकेको छ उहाँपट्टिमा चाहिँ, त्यो चाहिँ मैले मान्छु।
उसलाई अलिक अलिक अलिकति अक्षमता भएको मान्छे, किनभने उसँग झुकेर जानुपर्ने।
समय छ त, समय छ त अहिले।
बालेनले फोन तानेर फोन नम्बर दिँदा बुढो खुसी छ, फेरि देखेछ त्यो क्लिप्स, खुसी। कस्तो मान्छे हो के मान्नुपर्ने उसलाई के, अलिक अलिक तानाशाह टाइपको मान्छे हो यो मान्छे हो।
मान्नु त हो।
सबै मसँग झुक्न पर्ने, मसँग झुक्नु पर्छ, मै हो सबै कुरा, डन्ठी लगाएर भए पनि हो हो नै बनाउँछु होइनलाई पनि भन्ने खालको मान्छे हो कि यो मान्छे हो।
हो।
मलाई त त्यस्तो लाग्छ मुलाको एक्टिभिटिजहरू हेर्दाखेरि।
त्यो खालको भाव भएको मान्छे।
मेरै उमा चल्न पर्छ, मैले बोलेको सही हो होइन अरूले भन्छ भने तर डन्ठी लगाएर हो बनाउँछु भन्ने खालके कि। अच्छा।
त्यो त हो।
के हो के हो खै।
म बुझ्न सक्छु हर्क साम्पाङलाई।
द
उसलाई अलिक मान्नुपर्ने। अब पहिला उसले पनि त पहिला नै त खोजेको त थिएन नि त। पहिला ऊ उसको पोजिसनमा नहुँदाखेरि त उसले त मै पनि त्यहाँ भएको भए म पनि त्यही चाहन्थेँ, म पनि त्यस्तै त्यस्तै हुन्थ्यो।
ए।
अनि अफर गर्नु भएको त तपाईँले अब यस्तो गर्नु भएन भने, यस्तो गर्नु भने तपाईँलाई हाम्रो पार्टीमा चाहिँ स्वागत छ, तपाईँलाई हाम्रो पार्टीमा आउनु छ भने तपाईँलाई म एउटा पद दिन्छु, गृहमन्त्रीको पद दिन्छु भनिरह त बालेनले। तपाईँ तर हाम्रो पार्टीमा आउनु पर्यो भनिरह त,
बरु त्यो हर्के मर्छ, जानेवाला छैन, सबैलाई मेरोमा आइज भन्दै होला।
हामीसँग हातेमालो गरेर हामीसँग काम गर्नु पर्यो भन्ने खालको।
तर त्यो जानु पनि राम्रो हुँदैन भाइ, कहाँ हर्के जानुहुन्छ त? उसको आफ्नो अस्तित्व हरण हुन्छ। ऊ त एउटा पलाएको आफै उम्रेको एउटा बोट हो, त्यो बोट भइसक्यो ऊ। उसले अब हाँगा फाल्न पर्छ, अब उसले मुनिबाट त्यो हाँगा जन्मिन पर्छ, उसले अब आफैले रोप्न पर्छ उसले। अनि ऊ कहाँ जान्छ त आफ्नो अस्तित्व मेटाएर अर्को पार्टीतिर? बरु जीवन खलास पारिदिन्छ, जानेवाला छैन। जान्छ हर्के जान्छ, मैदान यत्र जान्छ हर्के, जानु पनि हुँदैन।
जान्न जान्न
लोभ देखाउने पनि त्यो पागल, हर्के आउँछ भनेर लोभ देखाएको कि त्यसले डोमिनेट गरेको, फेरि बोलाउने पनि त्यस्तै।
भने कुर्सी दिन्छु भन्दा एउटा पद दिन्छु, एउटा कुर्सी दिन्छु, एउटा ठाउँ दिन्छु, राम्रो पद दिन्छु भन्दाखेरि त के थाहा होइन, गइ पो हाल्ने हो कि फँगाली पो हाल्ने हो कि अर्को प्रकार नागेर।
ऊ जान्थ्यो त, त्यो गयो भने त हर्केले गु खाए हुन्छ। त्यो दियो भनेर हर्केले उता जानु गयो ऊको पदको लागि त गु हगे खाए हुन्छ। अनि फेरि त्यहाँभन्दा ठुलो आलोचना के हुन्छ? हर्केले त हगेको ल्याँड खाए नि हुन्छ त्यस पछाडि त। हो किन भन्न, कसरी जान्छ त? जानु पनि हुँदैन।
हो,
कहाँ आफूलाई अस्तित्व मेटाउने, कहाँ मेटाउँछ?
खै के भन्न सकिन्छ र नाना, के हो के हो, मनै त हो नि, मनै त हो नि, कहिले कता कहिले कता होइन, के हुन्छ के हुन्छ, कति बेला के हुन्छ, मनै त हो नि।
हर्केको मन कहीँ पनि हुँदैन।
अब सानतिनो पद भएको हुन्छ अनि
हर्केले 10 वर्ष प्रोटेस्ट गरेर त्यतिसम्म भएको मान्छेले अब 10 वर्ष लड्छ, तर एक न एक दिन पारेरै छोड्छ, हेरिराख न, बुझाएरै छोड्छ। तर अबको सरकारले राम्रो गर्छ, त्यतिसम्म पनि पुग्नु पर्दैन। भोलि हर्केको पनि बुद्धि आउँछ र सरकारले पनि भोलि समेटेर लाँदाखेरि सबै कुरा ठिकै हुन्छ भन्ने आशा छ अब चाहिँ केटा।
उहाँ बुद्धि विवेक नभएको त होइन होइन, धेरै कुराहरू छ हामीसँग। हामी त के हो र उहाँको लागि त केही पनि होइन होइन, झिँगा मसिना जस्तै हौँ। उहाँसँग हरेक कुराहरू छ, बुद्धि विवेक छ होइन, फेरि पनि उहाँले अब कसरी चाहिँ अब चल्नुपर्ने हो, कसरी चाहिँ यो मैले गर्दाखेरि म बोलेको आधारमाबाट चाहिँ म अलिकति पछि परेँ कि मेरो बोलीले गर्दा भन्ने कुरो चाहिँ त्यसलाई एनालाइज गरेर आफू आफूलाई चाहिँ।
त्यो भित्ता के हो? एकछिन उ त्यो झोला के हो त्यो झोला?
ए यो झोला अघि ठाउँ नभएछ त्यहाँ झुन्डाएको मैले।
अरे त्यो के हाल्नु पर्ने
त्यहाँ उयो यो हजुर यो हाल्नु।
खै?